सङ्गठनले विगत लामो समयदेखि उठान गरेका मागहरू सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै कर्मचारीहरूलाई निजामतीको परिभाषामा समावेश गर्नुपर्ने, कार्यालय प्रमुख हुने बाहेक सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत अधिकृत आठौँ तह वा सोभन्दा मुनिका कर्मचारीले आफ्नो पेसागत हकहितका लागि सामूहिक सौदाबाजी सहितको राष्ट्रिय स्तरको ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था गठन हुनुपर्ने, कुनै पनि पदमा 5 वर्ष सेवा अवधि भएको कर्मचारीलाई एक तह वृद्धि र 10 वर्ष वा सोभन्दा बढी सेवा अवधि पुरा गरेको कर्मचारीलाई तोकिएको शैक्षिक योग्यता रहेको छ भने त्यस्ता कर्मचारीहरूलाई एक श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने, सहायक चौथो तहमा पदपूर्ति गर्दा खुल्लामा 70%, अन्तर्तहमा 20% र बढुवामा 10% कायम गर्नुपर्ने, अधिकृत सातौँ तहको पदमा खुल्लामा 50%, बढुवामा 40% र अन्तर्तहमा 10% कायम गर्नुपर्ने, एकपटक समायोजनको अवसर प्रदान गर्नुपर्ने, निवृत्तिवरण पाउने गरी नियुक्ति भएको कर्मचारी प्रदेश वा स्थानीय तहमा प्रदेश कानुन बमोजिम नियुक्ति भएमा त्यस्तो कर्मचारीलाई समेत निवृत्तिवरणको व्यवस्था गर्नुपर्ने, अस्थायी करार र ज्यालादारीमा कार्यरत कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्नुपर्ने र स्थायी हुन नसकेका व्यक्तिहरूलाई तोकिए बमोजिमको सेवा सुविधा दिएर अवकाश दिने व्यवस्था गर्नुपर्ने, राजपत्राङ्कित विशेष श्रेणी जो 13औँ र 14औँ तह भनेको छ त्यसको कुल सेवा अवधि 6 वर्ष कायम गर्नुपर्ने र 14औँ तहको मात्रै हकमा चाहिँ 4 वर्ष कायम गर्नुपर्ने, सहायक तहको पदमा बढुवाको लागि योग्य हुन 3 वर्ष र अधिकृत तहको पदमा बढुवाको लागि योग्य हुन 5 वर्ष कायम गर्नुपर्ने लगायतका विषयहरू समावेश गरी राष्ट्रिय सभाबाट सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। अन्तमा नेपाल निजामती कर्मचारी सङ्गठनले गर्ने गरेका विविध गतिविधिहरूको पेसागत क्षेत्रमा सकारात्मक प्रभाव पार्ने र सङ्गठन गतिशील बनाउनेछ भन्ने विश्वास लिएको छ।